मुलुक अहिले कोरोना भाइरसको सङ्क्रमणमा छ। मुलुक अहिले कोरोना भाइरसको सङ्क्रमणमा छ। त्यसो भए डुडल जम्पले यो समस्यालाई समाधान गर्नको लागि यो गेम खेलिरहेको छ। योचोटि चाहिँ म जसरी भए पनि हाई स्कोर जितेर सक्छु भनेर ऊ एकदम उफ्रिरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरू उसको लागि कति साह्रो छ। ऊ एकदम प्रगतिशील खालको मान्छे हो। त्यही भएर योचोटि पहिलाभन्दा पनि राम्रो हाई स्कोर ल्याएर देखाउनेछ डुडल जम्प। हाम्रो चारखुट्टे पेहलवान, प्रगतिशील चारखुट्टे पेहलवान भनेर उसलाई चाहिँ मैले एउटा नाम दिएको छु। त्यो नामले चाहिँ ऊ खुसी भएर उफ्रिरहेको छ। र म स्प्रिङभन्दा माथि spring America, Canada, Australia, Japan सबै उफ्रेर म माथिसम्म पुगिरहेको छु। र यो देख्न सक्नुहुन्छ षड्यन्त्रहरू फुट्नका लागि बनेका षड्यन्त्रहरू त्यो पनि आइरहेका छन्। फुट्नका लागि बनेका षड्यन्त्रहरू फुटेर गए। त्यसले गर्दा हामीहरू चाहिँ एकदम खुसी लाग्छ। कतिवटा कति माथिसम्म पुग्ने हो हामी हेर्दै जाउँ। तर मैले हाई स्कोरलाई चाहिँ जसरी भए पनि जित्नुपर्नेछ। जसमा जाक्न सक्नुहुन्छ यो लिस्नुहरू पनि स्वर्ग जाने खुड्किलाहरू पनि कुनै दायाँ बायाँ कुनै माथि तल घुमिरहेका छन्। यो एउटा कोरोना भाइरसलाई हामीले मारेको छौँ र पर्सनल पिपिई पनि लगाएको छ। यहाँ पर्सनल प्रोटेक्सन इक्विपमेन्ट पनि लगाएको छ। देख्न सक्नुहुन्छ पर्सनल प्रोटेक्सन इक्विपमेन्ट। नेपालमा चाहिँ महावीर पुनले पनि नेपालमै यो पिपिई बनाउन सकिन्छ भनेर कुरा गर्नुभएको थियो, तर त्यसको बारेमा चाहिँ मलाई नयाँ अपडेट चाहिँ थाहा भएन। तर नेपालमा पनि केही न केही प्रगति भइरहेको छ, त्यसको लागि चाहिँ एकदम खुसी छु। र म स्वर्ग जाने खुट्टोमा माथि माथि पुगिरहेको छु। जेट प्याकमा उडेर माथिसम्म पुगेको छु। अस्ट्रेलिया, अमेरिका, क्यानाडा, फ्रान्स जताततै घुमेर माथिसम्म पुगिरहेको छु म। अझै हामीहरू खेलिरहेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरू ठुलो खालको कोरोना भाइरस रहेछ, त्यसलाई पनि हामीले मारेको छौँ। कोरोना भाइरसलाई मारेको छौँ हामी चारखुट्टे पेहलवानले। हाम्रो प्रगतिशील चारखुट्टे पेहलवानले माथि माथि उडिरहेको छ। यो षड्यन्त्रका खुड्किलाहरू जति पनि देख्न सक्नुहुन्छ, षड्यन्त्रका खुड्किलाहरू पनि हामीहरूले चाहिँ त्यो यसमा चाहिँ यो चिज यसमा चाहिँ लाग्नु हुँदैन। यसमा चाहिँ लागु भयो त्यो भयो भने चाहिँ हामीहरू चाहिँ फुटेर मर्न पनि सक्छौँ। फेरि ड्रागेबल आएको छ। मलाई एकदमै डर लाग्छ यो ठाउँमा पुग्न साथ, किनभने एउटा मिस्टेकले गर्दा हामीले अलिकति गाह्रो छ। यो ड्र्याग गरेर लग्नुपर्छ। यो लिस्नु ड्र्याग गरेर लग्दाखेरि अलिकति ब्यालेन्स मिलेन भने हाम्रो देहावसान पनि भइ हुनसक्छ। र डुडल जम्पको आत्माले शान्ति पाओस् भनेर भन्नुपर्छ हामीले। यहाँ ब्ल्याक होल देख्न सक्नुहुन्छ। यो ब्ल्याक होल भनेको चाहिँ पहिलोचोटि चाहिँ अल्बर्ट आइन्स्टाइनले पत्ता लगाउनु भएको थियो ब्ल्याक होल। त्यही भएर धन्यवाद अल्बर्ट आइन्स्टाइन। हाम्रो अल्बर्ट आइन्स्टाइनले को चाहिँ म एकदम ठुलो फ्यान हो, जसले गर्दा त्यो ब्ल्याक होल पत्ता लगाउनु भएको थियो। त्यहाँनिर पऱ्यो भने चाहिँ हामी मर्न सक्थ्यौँ, तर हामी त्यसलाई पनि राम्ररी पार गर्न सक्यौँ। म यो एकदमै म भनेको चाहिँ एकदम खेलिरहेको छु, राम्रो खेलिरहेको छु। डुडल राम्रो गेम हो, राम्रो गेम छ। यो भनेको चाहिँ एकदम वर्ल्ड फेमस गेम हो, वर्ल्ड क्लास गेम हो। यो धेरैजना मान्छेहरूले खेलिरहेका छन्। जस्तै अरूले खेल्दाखेरि हाई स्कोर बनाएको ठाउँहरू पनि देख्न सक्नुहुन्छ, त्यसलाई पनि मैले पार गरेको छु। योचोटि चाहिँ जसरी भए पनि म हाई स्कोरलाई पार गर्नेछु भन्ने कुरामा म अडान लिएको छु। यो अडानमा नै म बसिरहेको छु, यही अडानमा म खुसी भइरहेको छु। त्यही अडानका साथ म कुदिरहेको छु र कोरोना भाइरसलाई मारेको छु। तर त्यो कोरोना भाइरस चाहिँ एकदम बलियो खालको कोरोना भाइरस रहेछ। त्यसलाई चाहिँ एक गोलीमा पनि त्यो मर्न सकेन। त्यही भएर गोलीमाथि गोली प्रहार गर्नुपर्ने भयो। मेरो आमाले पनि मलाई कराइराख्नु भएको छ। तर ब्याकग्राउन्डमा कराएको आवाज सुन्दाखेरि झन् गेम खेल्दाखेरि झन् रमाइलो इन्ट्रेस्टिङ हुन्छ। त्यही भएर मलाई रमाइलो लागिरहेको छ बाहिरबाट मान्छेहरू कराउँदाखेरि पनि। अनि डुडल जम्प अझै माथि गइरहेको छ। यो अन्धाधुन्दा गोली प्रहार भनेको के हो भनेर अन्धाधुन्दा गोली प्रहार भन्छ नि, यही हो। देख्नुभयो नि, अहिले कुनै गुन्डा छैन तैपनि म गोली प्रहार गरिरहेको छु। यो भनेको चाहिँ अन्धाधुन्दा गोली प्रहार हो। अर्को गौरवले पनि ऊ पनि गेम खेलिरहेको छ, फ्री फायर भन्ने गेम खेलिरहेको छ। उसले पनि मलाई गाली गरिरहेको छ, किनभने उसले खेल्दै गरेको गेम चाहिँ यो डुडल जम्प गेमभन्दा पनि राम्रो छ भन्ने ठान्छ क्या। डुडल जम्प गेमभन्दा पनि उसले खेलिरहेको टाइम। ओ my God, मऱ्यो। यो साइड पनि हाई स्कोरलाई मैले टप्न सकिनँ जस्तो छ हेर्दाखेरि। कति बेर हो यो? फेरि अर्को पनि गेम आइरहेको छ, गेममाथि गेम आइरहेको छ। यसलाई पनि म काटेर गेम फेरि सुरु गरिरहेको छु। फेरि पनि गेम सुरु भइरहेको छ, गेम सुरु भइरहेको छ। डुडल जम्प सुई सुई फेरि घुमिरहेको छ, 360 डिग्रीमा घुमिरहेको छ डुडल जम्प। जस्तै यो मुभेबल स्नोहरू, मुभेबल फ्लोर भन्छ क्या, मुभेबल फ्लोरहरू चाहिँ यताउति भइरहेको छ। त्यसमा चाहिँ अलिकति मिस्टेक भयो भने हामीहरू टेक्न सकेनौँ भने हामीले चाहिँ तल एकैचोटि आत्माले चिर शान्ति पाओस् डुडल जम्पको भन्नुपर्ने अवस्था आउन सक्छ भन्ने कुरा पनि म तपाईँहरूलाई अहिले नै जानकारी गराउन गइरहेको छु त।
दर्शकबिनहरू जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ, यो प्रगतिशील हाम्रो डुडल जम्प, प्रगतिशील पेहलवान डुडल जम्प चाहिँ हामीहरू माथि माथि गइरहेको छ। यो गेम खेल्नको लागि यो च्याम्पियनसिप गर्नुभन्दा अगाडि चाहिँ डुडल जम्पले चाहिँ एकदम तयारी गरेर आएको थियो। यसले चाहिँ एकदम एकदम एक्सर्साइज गरेर एकदम गरेर आएको थियो क्या। यो यसमा योचोटि त म जितेरै छोड्छु डुडल जम्प चाहिँ भनेर त्यसो भनेर भनिएको थियो क्या। तर त्यही भएर यो अलिकति जित्छ पनि होला जस्तो लाग्छ, केही गर्छ कि तै भनेर यो गेम खेलेको, तर यसले केही गर्न सक्छ कि सक्दैन भन्ने कुरा थाहा छैन। Oh my god, oh my god, oh my god, चारखुटे पेहलवान, चारखुटे पेहलवान, चारखुटे पेहलवान, माथि उठो, माथि उठो, चारखुटे पेहलवान, चारखुटे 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 पेहलवान, माथि गयो, माथि गयो। ल black hole, black hole, black hole देखेर पनि डर लाग्यो। अल्बर्ट आइन्स्टाइनले पत्ता लागेको ब्ल्याक होलमा मरेँ। योचोटि मैले कट्न सकिनँ, तैपनि अर्कोचोटि म प्रयास गर्नेछु। आजको लागि यति नै, धन्यवाद तपाईँहरू सबैजनालाई। Take care, bye bye. Corona भाइरसबाट बच्नका लागि घरमै बस्नु होला र गेम खेलेर आनन्द लिनु होला।